Lama Kuncho Guru Rinpoche Keba Tsela Namsum La Tsola Cha Chu Sel De Yin La Dim Ba Bi De De Re Me Do Ba Jing Ge Lo. Pa Re Chi Do Zo Ni Pe Zo Le Ke Za Le Chu Do Je Pa Mo Chu.
ओम स्वाहा ओम कुलदेवताय नमः ओम स्वाहा ओम इष्टदेवताय नमः ओम स्वाहा ओम पितृदेवताय नमः ओम स्वाहा ओम भूत प्रेताय नमः ओम स्वाहा। सम्पूर्णमा नमस्कार। आज फेरि एउटा नयाँ सन्देश लिएर आएको छु। जुन सन्देश यही अग्निको लागि, अग्नि यज्ञ के हो त? धेरैले भन्नुहुन्छ नि, अब हामीले नयाँ नयाँ घर बनाउँछौँ, यज्ञ गर्छौँ, पूजा गर्छौँ, पूजा गर्ने बेला नि यज्ञ गरिन्छ, कुल पूजा गर्ने बेला नि यज्ञ गरिन्छ र स्वाहा स्वाहा भनिन्छ। कतिलाई अचम्म पनि लाग्न सक्छ। यही सानो क्लिपमा मैले सानो ज्ञान दिन लागेको। यो खास के हो भने हाम्रो दैनिकी पूजाहरू हुन्छ। यो पूजाले हामीलाई सिद्ध, हाम्रो कामनाहरू, इच्छा पूर्ति हुने, हामीलाई सन्तोषी दिने कुरा छँदैछ। पूजाभन्दा र जपभन्दा त्यसपछि हामीले फेरि जप गर्छौँ, पूजा अनि जप गरिन्छ, ध्यान गरिन्छ, हैन? जप, ध्यान र पूजाभन्दा पनि एक स्टेप माथि फेरि यो होम हो। होम जस्तै मैले यहाँ गरेँ, कुनै भगवानको नाम उच्चारण गरेर हैन, ओम गम गणपताय नमः स्वाहा गरे भने के भयो भने मैले गणेश भगवानलाई सिधै पुकारेको अग्नि एउटा आफैमा देवता हुनुहुन्छ। जस्तै हामीले ओम नमः शिवायको पनि यसलाई पञ्चतत्व मन्त्र भन्छ। यो ओम भनेको पृथ्वी, अरे न भनेको पृथ्वी, अनि वायु, हैन, अनि जल, अग्नि र आकाश, यो पाँच चिजलाई जनाउँछ क्या ओम नमः शिवायले। ओमले होइन कि ओमको फेरि तिनवटा अङ्क छ, तिनवटा अक्षरले बनेको छ। जस्तै नमः शिवायको चाहिँ यो पञ्चतत्व मन्त्रले चाहिँ नि अग्नि, वायु, आकाश, पृथ्वी र जललाई जनाउँछ भने यो पाँचवटा चिजलाई हामीले प्राकृतिक हिसाबले पनि पुज्ने गर्छौँ। त्यसले गर्दाखेरि अब जस्तै मैले यहाँनिर ओम नमः शिवाय गरेँ भने के भयो त, मैले शिवलाई भनेको कुरो यो अग्नि आफैमा एउटा देव हुनुहुन्छ र स्वाहा गर्नुको मतलब के हो भने अग्निदेवका यो एकजना, मैले ठ्याक्कै नाम चाहिँ आएन, एकजना ऋषि मुनिका हजारौँ पुत्रीहरूमध्ये एकजना स्वाहा हुनुहुन्थ्यो। स्वाहाको विवाह चाहिँ अग्निदेवले चाहिँ गर्नुभएको हुनाले अग्निदेवलाई पनि भने जस्तै महादेवलाई पार्वतीलाई हामीले जसरी पूजा गर्छौँ हैन, राधा कृष्णलाई पूजा गर्छौँ, त्यस्तै चाहिँ यो अग्निदेवबाट माध्यमबाट जाँदाखेरि के हुन्छ त, ओम नमः शिवाय स्वाहा भन्दाखेरि के भयो त, अग्निदेवले सिधै मेरो कामना चाहिँ नि स्वाहा आफ्नो श्रीमती मार्फत शिव भगवान आफ्नो पितृदेव आफ्नो जे जे जुन मन्त्र जपेर स्वाहा गरिन्छ त्यो कामना सिद्धि पूर्त गर्नुभयो। र त्यो यो यसरी नै हो। अरू यो यज्ञको कुरा यति नै मैले हजुरलाई यो सानो क्लिपमा देखाउन चाहेँ। तपाईँहरूको पनि सबैको दिन, मेरा साथीभाइहरूको, मेरा आफन्तजनहरूको, होइन, मलाई जो जसले चिन्नुहुन्छ उहाँहरूको नाममा, सबैको समृद्धिको नाममा मैले एकचोटि फेरि मेरा सबैलाई राम्रो होस्, कल्याण होस् भनेर ओम स्वाहा गर्न चाहे। हस् त, नमस्कार।